तत्कालीन 10 वर्षे सशस्त्र युद्धका बेला रोल्पा गाविस कार्यालय भवन, पुल, सरकारी कार्यालय, सुरक्षा निकायका भवन तथा अस्पताल र विद्यालय भवन समेत सद्दै रहेनन्। 2063 सालमा बृहत शान्ति सम्झौता भएपछि तिनै भत्काएका संरचना पुनर्निर्माण अभियान थालियो। त्यही अभियान अनुसार 2068 सालमा बनाउन थालिएको रोल्पाको सुनिलस्मृति गाउँपालिका वडा नम्बर 6 को कार्यालय भवन जुन निर्माण सम्झौता सकिएको 5 वर्ष बित्दा समेत अलपत्र छ। ठेकेदारको बेइमानीका कारण कर्मचारी तथा जनप्रतिनिधि झ्यालढोका नभएको अस्कल्टो भवनमा बसेर सेवा दिइरहेका छन्। झ्यालढोका नहुँदा सुरक्षाको चिन्ता त छँदैछ, वर्षातको पानी कोठामै पुग्छ। कार्यालयमा शौचालयसम्म छैन। ओडा कार्यालयले ठेकेदारको लापरवाही विरुद्ध सांसद, प्रदेश सांसद, जिल्ला समन्वय समिति, गाउँपालिका, जिल्ला प्रशासन कार्यालय सबै तहमा लिखित मौखिक गुनासो गरिसकेको छ।
सुरुवात लगभग 65-67 सालदेखि चाहिँ त्यसको चाहिँ सुरुवात गर्नुपर्ने भन्ने थियो र उनीहरूले ढिलो पछि सुरु गरे। त्यसपछि सुरु गरिसकेपछि पनि अहिलेसम्म पुरै चाहिँ निर्माण भएको छैन र उनी अहिले हेर्दाखेरि अब कुनै पनि निकायले चाहिँ अब त्यहाँ चाहिँ ध्यान नदिए जस्तो हामीलाई चाहिँ अनुभूत भइरहेको छ।
शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत जिल्ला प्राविधिक कार्यालय रोल्पा मातहतले यो भवन 2070 सालमै हस्तान्तरण गर्नुपर्ने थियो, तर जिल्ला प्राविधिक कार्यालय समेत उदासीन बन्दा ठेकेदारले कामै नसकी 25 लाख रुपैयाँ बुझिसकेको छ। अहिले मन्त्रालयहरू समायोजन भएको र जिल्ला स्तरीय कार्यालयको जिम्मेवारी हेरफेर भएको भन्दै प्राविधिक कार्यालयले समेत पन्छिएको छ। ओडा तहको गुनासो कसैले नसुनेपछि जनप्रतिनिधि तथा कर्मचारीले कपडाको झ्याल ढोका बनाएर काम गरिरहेका छन्। ढोकामा जस्तापाता ठोकिएको छ, बिजुलीको सुविधा त छ तर बत्ती बाल्ने अवस्था छैन। भवन बनाउने ठेक्का लिएको रोल्पाका वीरेन्द्र खड्का पनि रकम भुक्तानी भइसकेकोले जिम्मेवारीबाट पन्छिरहेका छन्। सरकारले देशभरि काम नगर्ने ठेकेदारको नाम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत मागे पनि दुर्गम पहाडी तथा हिमाली जिल्लामा अझै यस्ता कामचोर ठेकेदारको बिगबिगी घटेको छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।